Okay, let's watch a reel. आज रिल कन्टेन्टको लागि पहिलो रिल प्ले भएन।
यहाँ पे कहते हैं तिल जो होता है वैसा इंसान बहुत ज़्यादा मतलब ब्यूटी में ऐसा इंसान बहुत अच्छा होता है, ब्यूटीफुल होता है।
ओह!
वैसे यहाँ पे कहते हैं तिल जो होता है
ओके, म्यामको सेम स्टेटमेन्ट छ, छातीमै तिल भएको लिएर, त्यो पनि हेरौँ अनि त्यसपछि will talk है त।
इनके ना चेस्ट में, चेस्ट एरिया पे अगर रहता है तिल, ये सबके लिए नहीं लेकिन 20-30% ये आइडेंटिफाई करता है कि इनकी उम्र ज़्यादा नहीं होती, अर्ली एज में चले जाते
हुँ, राइट। कम होती है। ओह!
ओके, पहिलो कुरा त यो सङले गर्दा युट्युबमा कपिराइट स्ट्राइक आउन सक्छ होइन। बट कुन चाहिँ स्टडीले त्यो पत्ता लगायो कि त्यो 20-30%मा यहाँ चेस्टमा त्यो के भन्छ तिल कोठी हुनेहरूको के अरे छिटो डेथ हुने चान्सेस हाई हुन्छ भनेर, त्यो कहाँ छ त्यस्तो स्ट्याटिस्टिक्स? मैले त मेबी कुनै सोर्स खोज्नुपर्ने होला, कुनै पेपर खोज्नुपर्ने होला, maybe or maybe she just making assumptions. फेरि यो रिल हेरौँ एकपल्ट पनि।
हैं। वैसा इंसान बहुत ज़्यादा मतलब ब्यूटी में ऐसा इंसान बहुत अच्छा होता है, ब्यूटीफुल।
ओह!
अब के नै भन्ने ब्युटीको लिएर त म त केही कमेन्टै होइन मसँग त। ओके ठिक छ, केही भएन। कमेन्ट आएको छ लेजेन्ड्स डाइरेक्टरहरूले, के नै भन्ने। Let's move forward. Okay, अर्को आयो, किसी को भी करे अपने प्यार में पागल। Boys and girls, this is very important for you. Okay
यह चिन्ह बनाकर आप किसी को भी कर सकते हैं अपने प्यार में पागल। रेड पेन के साथ यह चिन्ह बनाएं और अपने पिलो के नीचे अपने वॉलेट में रखें। यह चिन्ह बनाकर आप किसी को भी कर सकते हैं अपने प्यार में पागल।
okay
रेड पेन के साथ यह चिन्ह बनाएं और अपने पिलो के नीचे अपने वॉलेट
okay, भनेपछि के अरे यो, ओके let's हामी ब्ल्याक म्याजिकतिर गयौँ, बट ठिक छ ट्राई गरौँ। रेड पेन यहाँ एउटा डायरी जस्तो छ, I will tear that page and हामी त्यो ट्राई गर्छौँ अनि त्यसपछि म क्वेसन गर्छु। यहाँ सेप कस्तो छ है, माथिबाट यस्तरी आर्क, त्यसपछि आँखा जस्तो बनाउने, यस्तै तलबाट आर्क, यो ए जस्तो बनाउने, यहाँ छोएन, यहाँनिर आयो, अनि सर्कल बनाउने, अनि थोरै माथि गएर यस्तो। ओके ठिक छ, म्यामले चाहिँ भन्नुभयो हामीले त्यही गऱ्यौँ है। अब अर्को एउटा क्वेसन, म स्क्रिनबाट यहाँ मैले बनाएँ ठ्याक्क त्यस्तै त्यस्तै अलमोस्ट छ होला सायद। नोट कि मैले यहाँ यसको माथिपट्टि यो टुप्पोले छोएको छैन माथिपट्टि, सो मैले पनि छोएको छैन। अनि म्यामले यहाँ थोरै यता भित्र छुनु भएको छ, यो तलको आर्कबाट यता तलपट्टि यो सानो लाइनले मैले पनि छोएको छु। म्यामले जे गर्नुभएको छ मैले त्यही गरेको छु। सो हेरौँ के हुन्छ।
में रखें। यह चिन्ह बनाकर आप किसी को भी कर सकते हैं अपने प्यार में पागल। रेड पेन के साथ यह चिन्ह बनाएं और अपने पिलो के नीचे अपने वॉलेट में रखें।
ओके, पेपर च्यात्यो, यो सिम्बल यहाँ छ, यो मैले पेपर च्यातेँ and I'm going to put it under my pillow that will be inside my purse है त। यो गयो मेरो पर्समा।
I don't know if you can see it. Pillow, okay, त्यहाँ पिलो छ, यहाँ राख्छु है त म पिलो मुनि। अब भोलि हेर्ने हामी। Okay, we will watch this. यो चाहिँ भोलि हेर्छौँ हामी के हुन्छ। क्वेसन, अब चाहिँ क्वेसन आउँछु म।
यह चिन्ह बनाकर आप किसी को भी कर सकते हैं अपने प्यार में पागल। रेड पेन के साथ यह चिन्ह बनाएं और अपने
ब्ल्याक पेनले गर्न सकिन्छ कि नै, और A4 पेपरमा गर्न मिल्छ कि नै, कुनै स्टिकी नोटमा गर्न मिल्छ कि नै, के हो त्यस्तो प्रोसेस? एउटा एक्सपेरिमेन्ट डिजाइन त्यसको गरेर कुनै अरू अरू परम्युटेसन कम्बिनेसन लगाएर यो एक्सपेरिमेन्टलाई रिक्रिएट गरेर पनि के यो रिजल्ट आउँछ? Guess will never know. Okay, let's move forward है त। अब यो रिलमा चाहिँ थम हेरेर चाहिँ म्यारेज रे। ओके, let's watch है त। Okay, straight thumb arrange marriage, slightly tilted love marriage, curved thumb love plus arrange. Okay, मेरो क्वेसन के भन्दाखेरि यो थम्बको चाहिँ के हुन्छ? सानोमा गुच्चा खेल्दा खेल्दा यस्तो भएको, पुरै यहाँसम्म जान्छ, यसरी पुरै थिचेको जस्तै हुन्छ। यसको चाहिँ के हुन्छ? सो यस्ता यस्तै स्युडो सिम्बल्सहरूबाट प्लिज स्टे अवे। ओके, मैले एउटा मेनिफेस्टेसनवाला रिल पनि बनाएको थिएँ होइन, त्यो how is that achievable, त्यो यस्ता यस्तै स्टुपिड कुराहरूमा why do people tend to go वाला एउटा के अरे कन्टेन्ट चाहिँ सोचिरहेको छु। एनिवे, एउटा भिडियो बनाउँछु म त्यो कुनै दिन, जस्तै ओके, स्ट्रेट थम्ब स्ट्रेटमा पनि छ है, स्लाइटली टिल्टेड पनि छ। ओके, पुरै कर्भ नै छ। अर यो पनि गर्नु मिल्छ, यसरी राखेर यो यहाँ यता पनि जान्छ, तल पनि जान्छ। अब यसको के सिम्बल, यसको के मिनिङ राख्ने, कुन चाहिँ म्यारेज हुन्छ यो, भागे बिहा हो कि अर्को के अरे अरू के के हुन्छ बिहा, don't know, मलाई पनि थाहा छैन। Guess will never know क्या। Okay, signs of beautiful and rich wife, check your palm and let us know in comment section. Okay guys, you also check है, and let me know in the comment section के हुन्छ। पहिला के भन्नु रहेछ हेरौँ अनि त्यसपछि।
अगर किसी भी मेल पर्सन के राइट हैंड में दो मैरिज लाइन
मेल पर्सन राइट ह्यान्डमा दुईटा लाइन है त, एउटा, yes you can see it है,
हो और लेफ्ट हैंड में एक मैरिज लाइन हो,
लेफ्ट ह्यान्डमा यता एउटा, मेरोमा चाहिँ तिनवटा छ guys, if you can see it, तिनवटा छ है। सो मेरो त तर बाङ्गो टिङ्गो छ, अब के हुन्छ will know, will never know.
तो ऐसे लोगों को वाइफ बहुत सुंदर और पैसे वाली मिलती है।
अब चारवटा पर्मुटेसन कम्बिनेसन छ, पार्टनर दुईवटा है, दुईवटा पार्टनर भइसकेपछि उनीहरूको फाइनेन्सियल र ब्युटी कन्डिसन पनि अब हामीले त्यहाँ पर्मुटेसन कम्बिनेसन लगायो भने चारवटा हुनसक्छ। Both are beautiful, both are rich, एउटा boy is beautiful, girl is rich, boy is beautiful, boy is rich, girl is ugly, girl is not rich. I mean यसरी गर्दै जाने नि चारवटा पर्मुटेसन, चारवटा नि आठवटा हुन्छ, कतिवटा हुन्छ? Let me do that है। Boy, girl, rich, beautiful, चारवटा हुन्छ।
सो रिच होइन, आठवटै हुन्छ, sorry. Okay, done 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 done. आठवटा पर्म्युटेसन कम्बिनेसन हुन्छ। सो अब आठवटा पर्म्युटेसनमा दुइटैमा फाइदा हुने भनेको कुनमा? दुइटै रिच, दुइटै धनी। अझ त्योभन्दा पनि केटाहरूलाई अझ आश्वासन दिने भनेको के भन्दाखेरि केटी ब्युटिफुल अनि केटी धनी भयो भने त केटालाई पुग्यो, केटाले केही गर्नै पर्दैन। यो कन्टेन्टहरूको मिनिङ नै त्यही हो कि they are trying to के भन्छ त्यसलाई, एउटा पेट्रियार्की, अर्को के अरे misogyny, patriarchy and misogyny. So stay away from this signs. के नै भन्ने र, I think यसको कमेन्ट पनि छ। यसको एउटा कमेन्ट आएर छ, left side 2 and right hand 1। मेरो त्यही थियो, मेरो left hand 3 right hand 1 थियो। Same 1 + 2 but still single, बकवास कुछ भी। राइट ह्यान्ड में 2 और लेफ्ट ह्यान्ड में 3, वो क्या होता होगा। मेरो राइट ह्यान्डमा एउटा छ कि दुईवटा छ, राइट ह्यान्डमा दुईवटा छ, लेफ्ट ह्यान्डमा चाहिँ तिनवटा छ। सो I think मैले अघि जुन स्टेटमेन्ट भन्थेँ त्यो चाहिँ I will take that है। So don't fall for this stupid traps, stupid signs. There are no signs. हाम्रो मान्छेको एउटा टेन्डेन्सी हुन्छ क्या, जहाँ साइन हुँदैन, जहाँ सिम्बलहरू हुँदैन, त्यहाँ पनि, जहाँ प्याटर्न हुँदैन त्यहाँ पनि खोजिदिन्छ क्या हाम्रो ह्युमन ब्रेनले। एन्ड यसको रिजन चाहिँ हाम्रो एभोल्युसनले दिन्छ। एन्ड यसको पनि हामी कुनै दिन चाहिँ कुरा गर्छौँ, त्यो चाहिँ अर्को भिडियोमा। Okay, men born on this dates get a dominating wife. यस्तो यस्तो भन्यो नि यो मिसोजिनी फैलाउने के, जस्तै dominating wife or dominating husband, यी सब they are very misogynistic, they are deeply rooted into our mind. And मैले चाहिँ यसलाई रुट नोड प्रब्लमहरू भन्छु, जस्तै पेट्रियार्की, मिसोजिनी, अनि त्यसपछि अरू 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 के के थियो मैले बिर्सेँ, मेरो लिस्टमा थियो। रुट नोड प्रब्लम मैले किन भन्छु भन्दाखेरि यिनीहरू चाहिँ जस्तै एउटा हामीले चाहिँ डिएसए पढ्ने होइन, ट्री पढ्छौँ होइन, डाटा स्ट्रक्चर एन्ड एल्गोरिदममा। अनि के हुन्छ भन्दाखेरि एउटा बाइनेरी ट्रीमा चाहिँ यो अब रुट त हामीले बायोलोजिकली हामीले हेर्दा रुट त जमिन मुनि हुन्छ होइन, बट हाम्रो डाटा स्ट्रक्चर एन्ड एल्गोरिदममा पढ्ने बेलामा हामीले रुट चाहिँ माथि हुन्छ भनेर पढ्छौँ। अनि त्यो रुटबाट हामीले यता दुईवटा ब्रान्च यता खोलेका छौँ, अनि यो अब यिनीहरू दुई तल ब्रान्चको लागि यो रुट हुन्छ क्या, बट मतलब प्यारेन्ट हुन्छ, रुट चाहिँ यो हो। सो मैले चाहिँ पेट्रियार्की अनि मिसोजिनीलाई चाहिँ यहाँ राख्छु, किनभने यो रुट नोड प्रब्लम हो, अनि यसले गर्दाखेरि चाहिँ अरू बाँकी प्रब्लमहरूलाई पनि यता यता ड्र गर्दै जान्छ क्या। सो यसलाई सल्भ गर्यो भने यो बाँकी सबै यिनीहरूको सोल्युसन पनि हामीले within short duration of time हामीले एकदम छिटै नै भेटाइन्छ। सो त्यही भएर मैले यसलाई चाहिँ रुट नोड प्रब्लम भन्छु। यो चाहिँ मैले डिप माइन्डको सिइओ डेमिस हसाबिसको एउटा आइडिया थियो। उसले चाहिँ के भन्थ्यो भन्दाखेरि डिप माइन्डमा हामीले यस्ता प्रब्लमहरू छन्, तिनीहरूलाई डिप रुट नोड प्रब्लम भन्छौँ, त्यसलाई सल्भ गऱ्यो भने we can त्यसपछि बाँकी आउने प्रब्लमहरू चाहिँ यिनीहरूले गर्दा सल्भ भएर सोल्युसनको रूपमा यिनीहरूकोमा भेटिन्छ भनेर he said that. अनि मैले चाहिँ त्यो आइडिया चाहिँ यता लिएर आएको। सो हेर के रहेछ, अनि चेक गर्नु होला है आफ्नो के रहेछ भनेर। आफ्नो आफ्नो डेट चाहिँ यहाँ भनेको लिस्टमा पर्छ कि नै त्यो हेर्नु होला है। ओके, 2, 11, 20, 29, ओ ए तल यस्तै रहेछ। 2, 3, 5, 11, 12, 14, 20, 21, 23, 29, 30 सबै मन्थमा एप्लिकेबल हुन्छ यो। डज this happen के अरे 12 महिनामा यी जुन जुन दिन पर्छ नि यो यी सबै दिनहरूमा के अरे यो हुन्छ। त्यसै फेब्रुअरीमा त 28 डेज हुन्छ त, अनि लिप इयरमा 29 पर्छ, 30 त आउँदै आउँदैन त, यसको के गर्ने? अनि त्यसपछि यो डेटा चाहिँ कहाँबाट आयो, कुन चाहिँ एक्सपेरिमेन्टबाट आयो, अनि कतिजना कति थियो स्याम्पल साइज त्यो डेटा कलेक्सनको, अनि त्यसपछि त्यसको रिजल्ट अनि त्यसको कन्क्लुजनहरू अरू के के थियो, we have to know that. अनि त्यसपछि त्यही भएर don't fall for these stupid traps. अनि त्यसपछि इभन कतिपय यस्ता साइन्टिफिक रिसर्चहरू पनि यस्तो पपुलेसन लेभलकोमा गर्दाखेरि चाहिँ कुनै कुनै चाहिँ जेनरल पपुलेसनको लागि यो हुन्छ भनेर ठ्याक्क काम गर्दैन कि सबैले। जेनरल पपुलेसनमा चाहिँ स्ट्याटिस्टिक्समा के हुन्छ भन्दाखेरि डाटा बायस्ड भएको अथवा स्क्युड भएको अथवा के भन्छ त्यो फिल्टरिङ गर्ने बेलामा अथवा सेलेक्सन गर्ने बेलामा अथवा त्यो स्याम्पल साइजमा पर्ने पपुलेसन नै त्यस्तो खालको परिदियो भने भन्ने त्यो एउटा एउटा प्रब्लमहरू आउँछ। अनि त्यो प्रब्लमलाई मिनिमाइज गर्न हामीले एरर त हालिन्छ होइन, कति 3 to 5% अथवा 2 to 3% को एरर हालिन्छ। बट स्टिल यस्ता केही केही रिसर्चहरू चाहिँ जेनरल पपुलेसनमा एप्लिकेबल हुँदैन। अनि अझ यिनी यी स्टुपिड कुराहरूमा त अझ के भन्छ वास्तुशास्त्र, अनि त्यसपछि यो न्युमेरोलोजी, अनि त्यसपछि मेनिफेस्टेसन एनर्जी, यो यिनीहरू, अनि यी स्टुपिड थिङ्सहरूमा चाहिँ please don't devote your time. अनि अब यहाँ के डिस्क्रिप्सनमा के के लेखेको छ भन्दाखेरि men born on 2, 11, 20 and 29 are ruled by planet moon and their subconscious mind governs them. Subconscious माइन्डको त सबकन्सियस माइन्डले त सबैलाई गभर्न गर्छ। अनि planet moon, moon is not planet है। पहिलो कुरा you establish already it is moon, अनि मुन चाहिँ प्लानेट होइन फर्स्ट अफ अल। त्यसपछि men are found to be indecisive and confused. कुन चाहिँ डेटाबाट लिएर आएको यो? Don't know. Mostly work as pet their wife's advice. Oh dear, वाइफको एडभाइसमा काम गर्ने, मैले भने नि एक मिसोजिनिस्टिक। त्यसपछि men born on 3, 12, 21 and 30 are ruled by planet Jupiter. अनि त्यसपछि are gentle and accommodating. Okay, जहाँसम्म मलाई थाहा छ Jupiter as a planet, I mean in astronomical sense, Jupiter in a planet is very के भन्छ त्यहाँ स्टोमी क्लाउड्सहरू छ, त्यहाँ चाहिँ तुफान चाहिँ अलमोस्ट सम 100 इयर्ससम्म त्यो चलिरहन्छ। त जुपिटरको ग्रेट रेड स्पट चाहिँ 300देखि 400 इयर्ससम्मदेखि त्यो चलिरहेको छ कि त्यो पनि कुन स्पिडमा भन्दाखेरि 500 हो कि यस्तै समथिङ माइल पर आवरको स्पिडमा चाहिँ त्यो रोटेटिङ गरिरहेको छ। अनि I don't think Jupiter is gentle. अनि man born on 5, 14, 23 are govern planet Mercury. People are dual in thinking and mentality like planet Mercury. Mercury is a dual planet. I don't what kind of, अब कस्तो खालको डुअल प्लानेट हो, कस्तो खालको डुअलिटी देखाउँछ, कुन नेचरको डुअलिटी देखाउँछ, यो त हामीलाई थाहै छैन। हामीलाई त एस्ट्रोनोमिकली त कस्तो खालको डुअलिटी नेचर देखाउँछ थाहै छैन। So guys, please stop falling for this stupid traps and maybe please आफ्नो लाइफलाई चाहिँ बेटर गर्नको लागि हार्डवर्क गर्नु होला। अनि त्यसपछि हार्डवर्क गरेर मात्र हुँदैन, फेरि हार्डवर्क मैले यति मिहिनेत गरेछु त्यो पनि केही हुँदैन। यो के भन्दाखेरि ऱ्यान्डमनेसको पनि फरक पार्छ कि के हुन्छ भन्दाखेरि सबै कुरा कन्डिसन चाहिँ ठ्याक्क मिल्यो भने हुन्छ। जस्तै बिलियनर्सहरूले भन्छन् कि you should be happy, healthy and wise, you should invest, you should do hard work you should do hard work भन्छ। बट उनीहरूले त्यो भन्नको लागि नि उनीहरू 5 वर्ष 10 वर्ष उनीहरूले ग्राइन्ड गरेर आएको हुन्छ क्या। अनि त्यसपछि बल्ल उनीहरूले आएर you should be happy, healthy and wise भन्छ। सो एउटा त हार्डवर्क गर्ने हो, अनि त्यसपछि अर्को चाहिँ अब लक, अब साइन्समा त लक भन्ने चिज यस्तो त हुँदैन, बट लक भनेको के भन्दाखेरि प्रोभाबिलिस्टिक हुन्छ पहिलो कुरा होइन।
अनि प्रोबेबिलिटीमा नि त्यो कन्डिसन्सहरूले कसरी ठ्याक्क त्यो ठाउँमा पुऱ्याउँछ भन्ने कुरा नि भर पर्छ कि। सो कन्डिसन्स अनि त्यसपछि your hard work, अनि त्यसपछि तपाईँले त्यो चान्स पाएको चाहिँ ठ्याक्क त्यो चान्सलाई ग्र्याब गर्न सक्ने क्यापेबिलिटी भयो भने चाहिँ एभ्रिथिङ will work. So मेहनत गर्नु होला and you will be successful. यो कुनै पनि प्लानेटले कन्ट्रोल गर्ने यो यसको कुनै सिग्निफिकेन्सै छैन के। के अरे, यदि त्यो कुनै पनि प्लानेटको इफेक्ट मेजर गर्न मिल्छ भने देखिन्छ। यदि 8 बिलियन पपुलेसनमा 8वटा प्लानेटको अलग अलग कम्बिनेसनले, यदि यसको कम्बिनेसनले हामीलाई असर पार्छ भने त्यसलाई त कुनै तरिकाले मेजर गर्न मिल्छ नि त, मिल्नु पर्ने हो नि त, सरी मिल्नु पर्ने हो नि त। कुनै इन्स्ट्रुमेन्ट हामीले बनाएर त्यसलाई टेस्ट गर्न मिल्नु पर्ने हो नि त। सपोज एउटा हेलमेट बनायो अनि ठ्याक्क मेरो टाउकोमा राख्यो अथवा 10-12 जनाको टाउकोमा राख्यो, अनि त्यसपछि डबल ब्लाइन्ड कन्ट्रोलमा राखिदिने, अनि त्यसपछि के गर्ने भन्दाखेरि त्यो हेलमेटले चाहिँ कुन चाहिँ प्लानेटको कति असर छ भनेर उसले त्यो देखाइदिन्छ होइन। अब जुन कुरा हुँदै होइन, जुन कुरा देखिँदै देखिने, जुन कुरा पोसिबल नै छैन, त्यो कुरालाई लिएर यो फलानु ग्रहले यसरी असर गर्छ अरे भनेर यो it's all nonsense. So stop falling for this traps. अनि अर्को कुरा, मुन चाहिँ प्लानेट हो अरे, सन पनि प्लानेट हो अरे, एस्ट्रोलोजीमा पर्छ, एस्ट्रोनोमीमा पर्दैन। सो यी सबै कुरा स्टुपिड कुराहरूमा चाहिँ please don't follow them and that's it. Thank you for watching. Subscribe to Nirajan's Cosmos for more.